नाममा जय मसीह। आजको वचनमा हामी जानेछौँ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ अनि आफैलाई हामी तयार गरौँ सुन्नको लागि, अनि म आफै बोल्नको लागि प्रभुले नै सहायता गर्नुभएको होस् भनेर। प्रभु येशू, हामी तपाईँको शरणमा आउँदछौँ। हाम्रो मन मस्तिष्क, हाम्रो शरीर, हाम्रो सोचाइ विचार हामी सबै तपाईँमा समर्पण गर्दछौँ। वचनको समयमा प्रभु तपाईँले ल्याउनु भएको छ तपाईँको जीवनको रोटी, अनि तपाईँको वचनबाट हामी सुन्न लागेका छौँ। तपाईँले लिनुहोस्, हामी एक एकलाई सुन्नेहरूलाई तपाईँले हाम्रो हृदयहरू खोलिदिनुहोस् अनि हाम्रो सुन्ने कानहरूलाई तपाईँले खोलिदिनुहोस्, हाम्रो ध्यानहरूलाई तपाईँतिर खिच्नुहोस्। अनि प्रभु परमेश्वर, अनि बोल्नलाई तपाईँ परमेश्वर आफै भइकन मद्वारा तपाईँ बोल्नुहोस्। मेरो शब्दहरूमा प्रभु तपाईँले नै दिनुहोस् अनि सहायता गर्नुहोस्। धन्यवाद छ। अनि सुन्ने अनि बोल्ने सबैलाई तपाईँले आशिष दिनुहोस् अनि सुनेको वचनद्वारा व्यवहारमा उतार्दै प्रभु तपाईँको साक्षी हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। अहिलेको समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आजको वचन मैले एउटा पदमा आधारित रहेर अनि त्योबाट चाहिँ आजको वचनको शीर्षक निकालेको छु। अनि हामीले धेरै सुनि पनि आएको हो यो शीर्षकमा। अनि आजको शीर्षक चाहिँ मैले वचनको खण्डबाट लिएको चाहिँ प्रेरित 20:35बाट त्यसको आधारमा त्यहाँ के भनेको छ भने, प्रेरित 20:35 है, पढौँ न त पहिला। यहाँ चाहिँ यसरी लेखिएको छ, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँले आफैले भन्नुभएको छ कि लिनुभन्दा चाहिँ अझ दिनु, लिनुभन्दा दिनु अझ धन्य हो भनेर चाहिँ भनेको छ। अनि आजको शीर्षक चाहिँ लिनुभन्दा चाहिँ दिनु अझ धन्य हो अथवा लिनुभन्दा दिनु उत्तम हो भन्न खोजेको होइन, धन्यको हो भनेर चाहिँ यहाँ भनिएको छ। अनि यो खण्डलाई जब हामी हेर्छौँ भने चाहिँ यो खण्ड चाहिँ पावलले एफिससको मण्डलीका एल्डरहरूलाई जब कुरा गरेर जिम्मेवारीहरू गरेर दिएर बिदाई लिने क्रममा चाहिँ उहाँले भन्नुभयो कि मैले चाहिँ मेरो उदाहरण तपाईँहरूलाई देखाएको छु, असल उदाहरण मैले देखाएको छु। अनि यीशु ख्रीष्ट आफैले पनि भन्नुभएको छ भनेर चाहिँ त्यहाँ कोट गरेर चाहिँ पावलले यहाँ लेखिदिनु भएको छ कि पछिको दिनहरूमा चाहिँ मण्डलीमा चाहिँ धेरै गाह्रो अप्ठ्यारो अवस्थाहरू हुन्छ होइन, त्यहाँ चाहिँ झुटा शिक्षाका कुराहरू पनि हुन्छ, बगाललाई रेखदेख गर्ने कुराहरू चाहिँ तपाईँहरूले होसियार साथ गर्नुहोस् भन्ने कुरालाई सबै सम्झाउँदै बुझाउँदै गर्दै गर्दाखेरि लास्टमा चाहिँ उहाँले के भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ के राखेको छु, मैले उदाहरण दिएको छु भनेर पावलले भन्नुहुन्छ। अनि यीशु ख्रीष्टको ले भन्नुभएको कुरालाई कोट गरेर उहाँले चाहिँ के भन्नुहुन्छ कि लिनुभन्दा चाहिँ दिनु धन्यको हो भनेर यहाँ भनिएको छ है। आज हामी दिने कुरालाई हामी विशेष हेर्नेछौँ। अनि साँच्ची नै हाम्रो शरीरमा पनि हेर्ने हो भने चाहिँ हामी लेनदेनको कुरा चाहिँ हाम्रो जीवनभरि नै रहन्छ है, लिने दिने कुरा। अनि मैले यसो विचार गर्दै गर्दाखेरि हामीले सास लिने कुरा छ नि, हामी जब हामी मर्छौँ यो सास गएपछि हामी मर्ने हो नि त होइन, हाम्रो शरीरले के काम गर्दैन, हामी लास हुन्छौँ। अनि त्यही कारणले सासमा पनि लेनदेनको कुरा छ क्या त्यहाँ है। हामी के गर्छौँ, अक्सिजन भित्र लिन्छौँ अनि कार्बन डाइअक्साइड हामी बाहिर फाल्छौँ है। अनि त्यहाँ लिने र दिने कुरा छ। हामी लिँदाखेरि हामी बाहिर हामीले अक्सिजन लिन्छौँ अनि कार्बन कार्बन डाइअक्साइड चाहिँ हामी फालेर अनि त्यसपछि त्यो फालेको कार्बन डाइअक्साइडले चाहिँ हाम्रो वरिपरि भएको वातावरण, हाम्रो रुखहरूले चाहिँ त्यहाँबाट लिएर चाहिँ फेरि उनीहरूले चाहिँ फल फलाउने कामहरू गर्दछ। अनि हाम्रो जीवन चाहिँ लेनदेनमा आधारित छ है, हामीले यसो विचार गर्ने हो भने चाहिँ। अनि प्रभु यीशुले पनि आफ्नो उदाहरण त्यसरी नै देखाउनु भयो। उहाँले चाहिँ लिनुभन्दा पनि आफ्नो बलिदान दिएर उहाँले हाम्रो लागि उहाँको जीवन बलिदान दिएर चाहिँ उहाँले त्यो उदाहरण हाम्रो माझमा दिनुभएको छ कि कसरी चाहिँ हामीले चाहिँ दिनुपर्छ है भनेर चाहिँ जब हामी ख्रीष्टलाई पछ्याउँछ, हामी संसारमा रहन्छौँ भने चाहिँ लिनुभन्दा चाहिँ दिनु चाहिँ असल हो, दिनुपर्छ है भनेर चाहिँ यीशु ख्रीष्टले त्यो उदाहरण हाम्रो माझमा प्रकट गरेर जानुभएको छ। उहाँले केही पनि अपेक्षा राख्नु भएन है, भन्यो भने उहाँले दिनुभयो हाम्रो लागि, थुकाइ कुटाइ कष्ट सबै कुरा सहनुभयो ताकि हामी बाँचोस् भनेर उहाँले गर्नुभयो। तर उहाँले के पाउनुभयो? निन्दा हेला होइन, थुकाइ कुटाइ सहनुभयो हाम्रो लागि, हामीलाई दिनको लागि, हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई दिनको लागि चाहिँ उहाँले त्यो उदाहरण हामीलाई देखाउनु भएको छ। अनि वचनमा पनि त्यही कुराहरू भनिएको छ कि दिनु चाहिँ कति असल कुरा छ अनि कसरी दिनुपर्छ, दियो भने चाहिँ के हुन्छ भनेर चाहिँ हाम्रो वचनले नै हामीलाई सिकाएको छ। अनि हामी 8-10वटा पदहरू हामी हेर्नेछौँ। अनि यहाँ दिने कुरालाई चाहिँ के भन्दछ त बाइबलले भन्दाखेरि हामी त्यो कुरालाई हेर्नेछौँ। दोस्रो कोरिन्थी 9को 6 र 7 पदलाई हामी पहिला पढौँ। हामीले चाहिँ अब वचनमा आधारित रहेर चाहिँ कस्तो मानसिकता लिएर चाहिँ हामीले दिनपर्छ त भन्ने कुराहरू चाहिँ वचनमा हामी धेरै खण्डहरूबाट हामी पाउँदछौँ। अनि दोस्रो कोरिन्थी 9को 6 र 7 है, यहाँ चाहिँ शीर्षकमै लेखिएको छ उदार चित्तले छर्नु भनेर। हामी 6 र 7 पद पढौँ। दोस्रो कोरिन्थी 9को 6 र 7। तर यही कुरा हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। यहाँ वचनले यहाँ प्रष्टैसँग भन्दछ कि थोरै छर्नेले थोरै नै पाउँछ, धेरै छर्नेले धेरै नै पाउँछ भनेर चाहिँ यहाँ भनिएको छ। कि उदाहरणको लागि हामी हेर्ने हो भने चाहिँ हामी दिने कुरामा चाहिँ जबसम्म हाम्रो हात खुल्ला गरेर दिँदैनौँ भने हामीले थाप्नलाई पनि हाम्रो हात चाहिँ खाली हुँदैन है। अब दिन चाहिँ दिएको छैन अनि हात मात्रै यसो गरेर थाप्यो भने हामी समाउन पनि त्यो सक्दैनौँ। अनि वचनले त्यही भन्दछ कि थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। जब हामी छर्छौँ, दिन्छौँ, अनि तब हाम्रो हात पनि खाली हुन्छ, हामीलाई आएको कुरा पनि हामी समाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ के भनेको छ भने मनमा सङ्कल्प गरे बमोजिम चाहिँ त्यसले दियोस्, इच्छाले दिन पर्यो होइन, करकापले होइन, इच्छा नभई नभई दिने होइन भनेर चाहिँ यहाँ वचनले प्रष्टैसँग भनिदिनु भएको छ कि यदि हामीलाई दिने इच्छा छैन भने त्यो करकाप छैन, नदिनुहोस् है। तर इच्छाले दियो भने चाहिँ त्यहाँ आशिष आउने कुराहरू यहाँ हामी पाउँदछौँ। अनि दिँदाखेरि चाहिँ अब कहिले कहिले चाहिँ नभइकन पनि नदियो भनेर वचनमा भनिएको छ, हामी त्यो पछिबाट आउनेछौँ। आफूले सक्दो दिने है, परमेश्वरमा दिने भन्ने कुरा चाहिँ हामीले धेरैचोटि दिने भन्ने बित्तिकै के सोच्छौँ? गिफ्ट, पैसाको कुरा हामी धेरै दिमागमा त्यो कुरा आउँछ। तर वचनले त्यो भनेको होइन। वचनले भनेको कुरा चाहिँ हामी हाम्रो जीवन नै परमेश्वरलाई दिने हो होइन। हाम्रो जीवनमा के छ? समय छ परमेश्वरलाई दिने कुरा। हामीलाई प्रभुले दिनुभएको दान वरदान, त्यो ट्यालेन्ट, हाम्रो स्किलहरूद्वारा परमेश्वरलाई दिने कुरा भयो। अनि त्यसपछि त्यो सँगसँगै हामीलाई दिनुभएको आशिष, वेल्थ पनि, पैसा पनि त्यो सँगसँगै छ। तर पैसा मात्रै चाहिँ भनिएको होइन है। अनि दिने कुरामा चाहिँ हामीले समय दिने, जति छर्छौँ त्यति नै पाउँछौँ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जति हामी प्रभुको नजिक हामी जान्छौँ, प्रभुमा समय बिताउँछौँ भने चाहिँ त्यति नै हामी के पाउँछौँ?
प्रभुको गहिरो गुप्त कुराहरू हामी थाहा गर्न सक्छौँ, प्रभुको गहिराइमा हामी जान सक्छौँ, प्रभुको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ, प्रभुको त्यो शक्तिलाई हामी थाहा गर्न सक्छौँ। समय दिने कुरा है। अनि जति हामी सेवकाईमा लागिरहन्छौँ, समय दिने कुरा त्यही त हो त। अनि प्रभुको सेवकाईमा लाग्ने, प्रभुको कुराहरूमा दिने कुरा, समय दिने कुरा भनेको व्यक्तिगत रूपमा सँगसँगै मण्डलीमा पनि हामीले मण्डलीको वृद्धिको लागि हामीले दिनुपर्ने समयहरू छ, होइन त? है, त्यो सँगसँगै प्रभुले चाहनुभएको के हो भन्दा जति आराधनाको कुरालाई नै हामी एक्जाम्पल हेर्ने हो भने, उदाहरणको रूपमा हेर्ने हो भने, जति हामी आराधना चढाउँछौँ नि, धन्यवाद दिन्छौँ, त्यति नै हामीलाई चढाउन मन लाग्छ, त्यति नै हामी पाउँछौँ, त्यति नै हामी प्रभुको शक्ति थाहा गर्छौँ है। यदि गर्दैनौँ, दिँदैनौँ भने त छैन, त्यो महसुस गर्नै सक्दैन नि त। त्यही भएर दिने कुरा चाहिँ जति छर्छौ त्यति नै कटनी गर्छौँ भनेर यहाँ वचनमा भनिएको छ। त्यही कारणले प्रशस्ततामा हाम्रो बलले भ्याइसम्म, हाम्रो शिक्षाले, हाम्रो क्षमताले भ्याइसम्म, हाम्रो सम्पत्तिले भ्याइसम्म चाहिँ तन मन धन लगाएर चाहिँ हामीले परमेश्वरको सेवकाईमा दिनुपर्छ भनेर चाहिँ यहाँ वचनले भन्दछ है। हामीले त्यो दिइ पनि राखेका छौँ। अनि हामी आफ्नो जीवनलाई विचार गरौँ, कुन क्षेत्रमा चाहिँ म कमजोरी छु, कुन क्षेत्रमा मैले दिइरहेको छैन भनेर चाहिँ हामी विचार पनि गरौँ है। अनि त्यसरी नै हामी दोस्रो कोरिन्थी 8:12 हेरौँ। दोस्रो कोरिन्थी 8:12, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारकै दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन भनेर भनेको छ क्या। दिँदा पनि आफूसँग जे क्षमता छ त्योबाट दियोस्। क्षमता नभई नभइकन स्ट्रेस लिएर होइन, त्यसलाई एकदमै मैले दिनै पर्छ भनेर होइन, त्यसरी दिने चाहिँ होइन भनेर यहाँ वचनमा प्रष्टसँग भनिदिएको छ। कतिजनालाई चाहिँ एकदम दिन मन लाग्छ होइन, नभई नभए पनि यताबाट खोजेर उताबाट खोजेर, अथवा पैसाकै कुरा मण्डलीको सेवकाईहरूमा दिन मन लाग्छ, तर ऋण काटी काटी चाहिँ दिने भनेको होइन नि त वचनले होइन। भएको क्षमता अनुसार दिने हो होइन। त्यसको लागि चाहिँ मैले मण्डलीमा दिनै सकिनँ, मसँग छैन भनेर त्यो म चाहिँ एकदमै तल छु भनेर त्यो महसुस नगर भनेर चाहिँ यहाँ वचनले भन्दछ कि आफ्नो क्षमतामा जे छ त्यो चाहिँ उदार चित्तले देऊ है। अब गाउन बजाउन मन लाग्छ भने होइन, अब त्यसमा त्यो क्वालिटी नै छैन भने चाहिँ त्यो सकि नसकी दिनु भनेको चाहिँ होइन है। कसैलाई वरदान हुन्छ, कसैलाई हुँदैन, कसैकोमा पैसाको कुरा हुन्छ भने कसैकोमा ट्यालेन्टको कुरा होला, समय दिने कुरा होला। त्यो चाहिँ एउटै मान्छेले सबै कुरा दिन सक्छ भन्ने पनि छैन। यहाँ वचनले चाहिँ त्यही भन्दछ कि आफूसँग जे छ त्यो क्षमताले चाहिँ प्रभुलाई चाहिँ देऊ, प्रभुको कुरामा देऊ भनेर चाहिँ यहाँ भनिदिएको छ। तर अब भई भइकन नदिने कुरा चाहिँ फेरि पछिबाट आउँछ होइन, त्यसको के के छ। तर नभइकन चाहिँ त्यो क्षमता बाहिरको कुरा चाहिँ होइन, तर क्षमतामा भएको कुरालाई चाहिँ हामीले प्रशस्ततामा परमेश्वरको राज्य विस्तारको लागि हामीले दिनपर्छ। अनि व्यवस्था 8:18 के भन्छ भने, व्यवस्था 8:18ले, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। यहाँ व्यवस्थाको पुस्तकमा यहाँ भनिएको छ कि पितासँग पुर्खाहरू, तिमीहरूको पुर्खाहरूसँग बाँधेको करार चाहिँ प्रभुले अहिलेसम्म पनि के गर्नुभएको छ, राखिराख्नु भएको छ। आजसम्म पनि त्यो करारलाई प्रभुले विश्वास योग्य भएर पुरा गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि तिमीहरूले पनि परमेश्वरलाई सम्झ है भनेर चाहिँ भनिएको छ। आज तपाईँ अनि मलाई परमेश्वरले यो जीवन दिनुभयो अनि हामीले परमेश्वरलाई सम्झनुपर्छ। हामीले चाहिँ के गर्न सक्छौँ? प्रभुलाई त्यो खाँचो त छैन, तर त्यो कुराले के गर्छ, हामीलाई बनाउने काम, हामीलाई यीशुको चरित्रमा बनाउने काममा प्रभुले हामीलाई त्यो दिनको लागि हामीलाई प्रेरित गराउनुहुन्छ है।
हामीले दिने भन्ने कुरा प्रभुलाई खाँचो भएर दिने होइन कि, तर जब हामी दिन्छौँ तब हामी प्रभुको चरित्रमा हामी बनिँदै जान्छौँ, प्रभुमा हामी धन्यवादी हुँदै उहाँलाई सम्झने कुरा हो। त्यो चाहिँ सम्झेर हामीले चाहिँ उहाँलाई आदर दिने कुरा हो। यहाँ वचनले भनेको छ कि परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। आज तपाईँ अनि म धनी भएको कारण, हामीले कमाउन सकेको कारण चाहिँ प्रभुले हामीलाई शक्ति दिनुभएको छ, त्यो ज्ञान बुद्धि दिनुभएको छ। उहाँकै कारणले नै हामीले सबै कुरा पाएका हौँ। त्यही कारणले चाहिँ हामी उहाँलाई हामीले उदार चित्तले हामीले दिनपर्छ भन्ने कुरा चाहिँ प्रभुले सिकाउनु भएको छ, ताकि हामी चाहिँ उहाँको चरित्रमा बनिँदै निर्माण हुँदै गएको प्रभुले हामीलाई चाहनुहुन्छ। आमेन। तपाईँ अनि म प्रभु यीशुले जसरी उहाँको सम्पूर्ण कुरालाई चाहिँ बलिदान दिएर उहाँले हामीलाई उदाहरण दिनुभयो, त्यही उदाहरण पछ्याउँदै हामी क्रिस्चियन भएर हामीभित्र यीशुलाई झल्काउँदै हिँडेको विश्वासीहरू प्रभुले चाहनुहुन्छ। त्यही कारणले चाहिँ हामीले उहाँलाई सम्झेर चाहिँ धन्यवाद दिने हो। दिने कुरा चाहिँ उहाँलाई सम्झेर उहाँलाई आदर गर्ने कुराहरू पर्दछ। अनि हितोपदेश 3:9 नै भन्दछ कि के कुराले हामीलाई दिन सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनिएको छ उब्जनी अनि हाम्रो धन सम्पत्तिहरूको कुराहरूबाट, होइन? हामी त्यो पढौँ एकचोटि, हितोपदेश 3:9। हितोपदेश 3:9 यहाँ यसरी लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। है, हामीले दिने कुरा चाहिँ प्रभुलाई आदर गर्ने कुरा हो। यदि हामी दिइरहेका छैनौँ भने चाहिँ हामीले आदर गरिरहेको छैन। यदि हामी प्रभुलाई समय दिइरहेको छैन भने हामीले त्यो आदर, हामीले प्रभुलाई अनादर पो गरिरहेका छौँ कि, है? प्रभुले वचनले त त्यही भन्दछ कि उहाँलाई दिने कुरा, जे कुरा छ त्यो दिने कुरा चाहिँ के हो? परमप्रभुको आदर गर्ने कुरा हो। अनि आदर गर्दाखेरि चाहिँ हामी केही कुरा लगेर जान्छौँ नि, होइन? कसैको घरमा हामी पाहुन गयो भने है हामी के कुरा बोकेर जान्छौँ? किन भन्दा त्यो घरलाई आदर गरेको कुरा हो नि त त्यो, होइन र? हामी त्यो संस्कृतिमा, हाम्रो कल्चरमा हामी त्यो कुराहरू पछ्याउँछौँ भने चाहिँ परमेश्वरलाई झन् आदर गर्ने कुरा छ नि। मानिसलाई त हामी आदर गर्छौँ भने परमेश्वर त सर्वोच्चको परमेश्वर हुनुहुन्छ। त्यही कारणले उहाँलाई झनै आदर गर्ने कुरा छ कि हाम्रो धन सम्पत्ति र सबै उब्जनीको फलले परमप्रभुको आदर गर भनेर यहाँ भनिएको छ। अनि विशेष गरिकन दशांशको कुरा गर्दै गर्दाखेरि पनि मैले अस्ति एउटा मान्छेले बोलेको कुरा हेर्दै थिएँ कि मानिसहरूलाई चाहिँ दशांश दिनलाई कतिजनालाई त सजिलो छ दिइराख्नेहरूलाई, त्यो अनुभव गरेर दिइराख्ने बानी छ, नदिनेहरूलाई चाहिँ एकदमै त्यो करकापमा हालेको जस्तै भइरहेछ नि धेरै मानिसहरूलाई संसारमा। अब मण्डलीमा जाने कुरामा पनि जहिले पनि देऊ देऊ मात्रै भनिरहेको सुन्छौँ। अनि कति मान्छेहरूलाई चाहिँ त्यो कुरा सुनेर कति मागेको होला भन्ने कुराहरू हुन्छ कि होइन? तर त्यो होइन, परमेश्वरलाई आदर गर्ने कुरा जब हामी गर्दै गर्छौँ भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो कुरालाई त्यसरी लिँदैन है। अनि त्यो व्यक्तिले चाहिँ के भन्नुभयो भने दशांश दिने कुरामा चाहिँ जब हामी दिन्छौँ भने चाहिँ परमेश्वरलाई चाहिँ हामी हाम्रो आर्थिक कुरामा राज्य गर्ने अधिकार पनि दिइरहेका हुन्छौँ अरे कि है। परमेश्वरले देऊ भन्नुभएको छ, त्यो एउटा त आज्ञा पालनको कुरा भयो भने अर्को कुरा चाहिँ हामीले त्यो आर्थिक रूपमा पनि प्रभुलाई हस्तक्षेप गर्ने त्यो के भन्छ त्यो छिर्ने ठाउँ हामी दिन्छौँ अरे के। अनि त्यो कारणले गर्दा म चाहिँ एकदमै खुसी साथ दशांश दिन्छु भनेर त्यो व्यक्तिले भन्नुभएको थियो। अनि मलाई नै एकदम खुसी लाग्यो, भन्नाले एकदमै आशिषित लाग्यो। किन भन्दाखेरि चाहिँ प्रभुलाई हाम्रो जबसम्म हाम्रो आर्थिक रूपमा हामीले प्रभुलाई हस्तक्षेप गर्न दिँदैनौँ भने चाहिँ त्यहाँ कहिले पनि आशिष हुँदैन, वृद्धि हुँदैन है। आर्थिक कुरामा जहिले पनि चुइने ठाउँहरू हुन्छ कि। अनि त्यो के चोयाको डोको हुन्छ नि, त्यसमा प्वालै प्वाल हुन्छ नि, त्यसमा दुध दुहेर हुन्छ त हुँदैन नि, चुइने ठाउँ कति हुन्छ हुन्छ। अनि यदि हामी आफ्नो आर्थिक रूपमा हामी उन्नति पाउनलाई हो भने पनि हामीले परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ हामीले पालन गर्नुपर्छ है।
त्यो चाहिँ त्यो आज्ञा हो प्रभुले दिनुभएको। अनि त्यो सँगसँगै हामीले चाहिँ हाम्रो आर्थिक कुरामा पनि प्रभुलाई हामीले राज्य गर्नको लागि हामीले अधिकार दिइरहेका हुन्छ। त्यसरी नै समयको कुरा पनि त्यही हो, होइन? हाम्रो ट्यालेन्टको कुरा पनि हामीले परमेश्वरलाई समर्पित गरेर हामी प्रभुको कुराहरूमा चलाउँछौँ भने हामीले प्रभुलाई त्यो कुराहरू दिँदाखेरि चाहिँ अझै प्रभुले चाहिँ झन् बढ्दो रूपमा अझै राम्रो बनाउँदै लानुहुन्छ, होइन? अनि समयको कुरा पनि जति हामी प्रभुसँग समय बिताउँदै गयो त्यति नै हाम्रो असल समयहरू प्रभुले दिनुहुन्छ है। त्यसको मतलब चाहिँ फेरि पाउनको आशाले चाहिँ हामी जाने होइन। प्रभुले दिनुहुन्छ, अवश्य दिनुहुन्छ, उहाँको समयमा उहाँको इच्छा अनुसारले दिनुहुन्छ, तर त्यो पाउँछु नै भनेर जाने चाहिँ होइन। तर प्रभुले अवश्य दिनुहुन्छ, तर त्यसको सँगसँगै चाहिँ हामीले दिने कुरामा चाहिँ हामीले प्रभुलाई आदर गर्ने कुराहरू हो भनेर चाहिँ यो वचनले भन्दछ। लुका 6:30 पनि हेरौँ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग भनेर भनिएको छ कि तिमीसँग माग्ने सबैलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग भनेर यहाँ भनिएको छ कि प्रभुले चाहिँ कोही मान्छे तपाईँसँग आशा राखेर केही कुरा माग्नलाई आउनुहुन्छ है, समयकै कुरा, मेरो कुरा सुनिदिनुहोस् न भनेर आउनुहुन्छ, अथवा पैसाकै कुरा आशा साथ आउनुहुन्छ भने है, केही कुरा सहायताको लागि उत्साहको लागि आउनुहुन्छ भने त्यो आशालाई चाहिँ हामीले मार्नु हुँदैन भनेर चाहिँ यहाँ वचनले भनिदिएको छ कि माग्ने हरेकलाई चाहिँ त्यो आशा राखेर आएको हुन्छ, अनि त्यही भएर चाहिँ देऊ भनेर यहाँ वचनले भनेको छ। यदि उसले त्यो कुराहरू फिर्ता गर्दैन होइन, कतिचोटि चाहिँ हामीलाई के आशा हुन्छ, मैले यो काम उसको लागि गरेँ, यो सहायता गरेँ, उसले पनि मलाई गरोस् भनेर आशा राख्छौँ नि, त्यो नगर भनेर यहाँ वचनमा भनिएको छ। त्यो नराखिकन पनि हामीले अरूलाई सहायता गर्नुपर्ने है, दिन पर्ने कुरा चाहिँ यहाँ भनिएको छ कि दिने परमेश्वर चाहिँ प्रभु हुनुहुन्छ, मानिसले होइन है। मानिसले हामीलाई राम्रो व्यवहार गर्यो अनि उसले नै राम्रो व्यवहार गर्छ भन्ने नि छैन, तर हाम्रो काम चाहिँ के हो? दिने काम हो है। हामीले चाहिँ राम्रो व्यवहार गर्ने काम हो, तर त्यो राम्रै व्यवहार फर्केर आउँछ भन्ने चाहिँ छैन। अनि त्यो कारणले हामीले उसले चाहिँ राम्रो गर्दैन भनेर चाहिँ हामीले पनि नराम्रो गर्ने त्यो काम चाहिँ हामीले गर्नु भएन। वचनले त्यो भनेको छैन। तर आशा नराखिकन हामीले राम्रो चाहिँ हाम्रो जिम्मेवारी हो कि त्यो तपाईँ अनि मलाई प्रभुले दिनुभएको छ, दिने काम चाहिँ हाम्रो हो है। अनि त्यो गरेपछि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 37:21 हामी हेरौँ। भजन सङ्ग्रह 37:21। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारपूर्वक दिन्छन् भनेको छ क्या। मैले अघि नै भने नि होइन, हामीले दिँदैमा अर्कोले दिन्छ भन्ने पनि छैन होइन, हामीले राम्रो व्यवहार गर्दैमा अर्कोले राम्रो व्यवहार गर्छ भन्ने पनि छैन, तर हाम्रो दायित्व के हो? राम्रो गर्नु हो, दिनु हो है। अनि यहाँ भनेको छ दुष्टहरूले चाहिँ ऋण लगेर पनि दिँदैनन्, अनि त्यसपछि तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन् है। अब यो दिने कुरा पनि धेरै कुराहरू छ। अनि कतिले चाहिँ राम्रो, जस्तै उदाहरणको लागि माग्नेहरूले पनि अब मलाई यो अवस्था छ भनेर भन्छ नि होइन, सबैले दिनुपर्छ भन्ने छैन, किनभने कोही त ठगिरहेको पनि हुन्छ नि, ढाँटेर मागिरहेको हुन्छ नि होइन।
कोही चाहिँ साह्रै दुःख परेर मागिरहेको हुन्छ, तर कोही चाहिँ के हुन्छ, ठगिरहेको हुन्छ नि, बानी लागेको हुन्छ क्या, ढाँटेर लिने त्यो बानी लागेको हुन्छ। वचनले त त्यस्तो भन्न खोजेको होइन, सबैलाई दिनु भनेको त सबैलाई त्यो जो माग्न आउँछ त्यसलाई दिनु भनेको होइन, तर त्यसको पछाडिको रिजन हामीले थाहा पाएर दियो भने त्यो चाहिँ असल हो, होइन त? अनि अब कुनै मान्छेले चाहिँ हामीले राम्रो गऱ्यौँ, तर उसले चाहिँ हामीलाई नराम्रो गर्नको लागि चाहिँ एकदम योजना बनाएर होइन, एकदमै षड्यन्त्र गरेर त्यस्तो लडाउन खोजिरहेछ भने चाहिँ त्यस्तोलाई राम्रो गर्नु भनेको चाहिँ होइन वचनले, होइन? यदि त्यस्तो हो भने त्यसको विरोध गरेर हामीले खडा रहनुपर्छ। वचनले चाहिँ त्यो भन्न खोजेको हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले दिने काममा पनि हामीलाई प्रभुले भन्नुभएको छ, हो माग्नेलाई देऊ, सबैलाई देऊ भनेको छ, तर त्यसको पछाडिको यदि हामीले सोधेन, खोजी नीति गरेर दियो ठिक छ, तर यदि त्यो रिजन थाहा पाइ पाइ पनि हामीले दियो भने चाहिँ त्यो चाहिँ होइन भन्ने चाहिँ मेरो विचार हो है। अनि अब कसैले गल्ती गरेर हामीलाई नराम्रो गर्छ, उसले थाहा नपाइकन गर्छ अथवा एकचोटि गर्छ होइन, त्यस्तोलाई चाहिँ हामीले क्षमा दिनुपर्छ नि त। तर यदि कोहीले हामीलाई जानी जानी कतिखेर जान्छ, यसको कमजोरी के हो, यसलाई कसरी लडाउनु पर्छ भनेर त्यस्तो खालको षड्यन्त्र गर्नेलाई चाहिँ हामीले के गर्नु पर्यो, विरोध गर्नु पर्यो। त्यसको चाहिँ हामी अगाडि खडा भएर हामीले त्यसलाई चाहिँ हामीले शिक्षा पनि सिकाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यो कारणले गर्दा दिने कुरामा हामी होसियारी साथ हामी दिनपर्छ होइन। प्रभुकै कुराहरूमा पनि अहिले अब यति धेरै क्रिस्चियन जगतमा पनि प्रभुको कुराहरू को भनेर सेवाकाईको लागि, मण्डलीको लागि होइन, प्रभुकै लागि मागिरहेको हुन्छ, तर त्यो पछाडिको त्यो माग्ने व्यक्तिको मनसाय के छ होइन, त्यसको विचार के छ, त्यो बुझेर मात्रै हामीले पनि दिनपर्छ क्या। उनीहरूको सेवाकाई साँच्चीकै छ कि छैन त? कतिचोटि त हामी त्यत्तिकै होइन दिइरहेका हुन्छौँ, नबुझी ए प्रभुको सेवाकाई हो नि राम्रो भनेर हुन्छ, तर त्यसको पछाडि हामीले खोजीनीति गरिरहेका हुँदैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले खोजेर विचार गरेर हामी दियौँ भने अझै असल हुन्छ। व्यवस्था 16:17 नि पढौँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस् भनेको छ कि है। त्यो पनि दिने कुरा नै भयो कि प्रभुले हामीलाई आशिष दिनुभएको छ भने जानेर हामीले चाहिँ प्रभुलाई दिनुपर्छ है। अनि लेवी 27:30 पनि पढौँ। लेवी 27:30। रुखहरूका फल र जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर चाहिँ यहाँ दशांशको कुरा पनि यहाँ जोडिएको छ कि हामीले गर्ने हरेक कुराबाट चाहिँ परमेश्वरलाई हामीले दशांश दिनुपर्छ है। हामीले गरेको कमाइबाट दशांश दिने कुरा त्यो अघि नै मैले भने कि त्यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि त्यो सँगसँगै हामीलाई आर्थिक रूपमा उन्नति दिनको लागि पनि परमेश्वरले हामीलाई त्यो दिनुभएको छ त्यो आज्ञा। जब हामी त्यो आज्ञालाई पालन गर्छौँ भने चाहिँ प्रभुलाई हामी हस्तक्षेप गर्ने अधिकार गर्ने हामी त्यो अधिकार प्रभुलाई चाहिँ त्यो अनुमति पनि हामी दिँदछौँ। अनि त्यो सँगसँगै समयको मलाई जहिले पनि जोड्न मन लाग्छ कि दशांश भेटी पैसाको कुरा मात्रै गर्दाखेरि त्यो मात्रै नभइकन समयको कुरा पनि हामीले दशांश हामी हप्ता एक दिनमा 24 घन्टा हुन्छ भने त्यसको दशांश कति हुन्छ हैन, 2 घन्टा point 40 मिनट हैन।
भनेको मतलब दिनमा त्यति समय हामीले प्रभुलाई दिनु पर्यो कि है। धेरै कुराहरूको दशांश छ प्रभुलाई चढाउने कुरा। हामीसँग कमाउने कुरा छैन, प्रभुलाई दशांश दिनु पर्दैन भन्ने होइन कि, तर हामीसँग जे छ त्यसले चाहिँ हामीले प्रभुलाई आदर गर्ने कुरा हो। दशांश दिने, भेटी दिने कुरा चाहिँ प्रभुलाई आदर गर्ने कुरा हो भनेर चाहिँ यहाँ वचनले भनिएको छ। किनभने त्यो गर्नु चाहिँ पवित्र कुरा हो भनेर चाहिँ यहाँ भनिएको छ है। अनि आजको यो खण्ड हामीले धेरै पदहरू पढ्यौँ। अनि त्यो पदहरूले भन्न चाहेको कुरा चाहिँ अब हामीले दिनपर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि हामीले किन दिनुपर्छ त भन्ने कारणहरू चाहिँ मैले चारवटा यहाँ पोइन्टमा ल्याएको छु, अनि त्यसलाई सरर हेर्नेछौँ। अनि मैले अघि नै कति कुराहरू त मैले अघि नै व्याख्या गरिसकेको छ, तर यसलाई पोइन्टमा राख्दाखेरि चाहिँ पहिलो कुरा छ हामीले दिएपछि पाउने कुरा अथवा किन दिनुपर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई आत्मीयता बढाउने काम गर्दछ है। आत्मीय, इन्क्रिज the intimacy भनेर इङ्ग्लिसमा हामी भन्न सक्छौँ। आत्मीयता बढाउने कुरा प्रभुसँग सँगसँगै मण्डलीसँग सँगसँगै हाम्रो नजिक वरिपरि भएका साथीभाइ होइन, प्रभुको जनहरूसँग हामी आत्मीयता बढाउँछौँ कि जब हामी दिन्छौँ है। अघि नै मैले भने नि होइन, कसैको घरमा हामी केही लिएर जान्छौँ भने, त्यो समय दिएर जान्छ भने त्यहाँ हाम्रो आत्मीयता बढ्यो नि त है। बसेर कुरा गर्न पायो, आफ्नो मनका कुराहरू हामी एकले अर्कालाई बताउन पायो, हल्का बनाउन पायो। आफ्नै हृदयलाई पनि जब हामी गफ गर्छौँ, कसैसँग समय बिताउँछौँ भने चाहिँ हामी त्यहाँ के गर्छौँ, आफ्नो बोझ पनि हामी हल्का गरिरहेका हुन्छौँ भने एकअर्कासँग आत्मीयता पनि त्यहाँ बढिरहेको हुन्छ कि है। त्यो दिने कुराले चाहिँ त्यो आत्मीयता बढाउँछ। अनि प्रभुले चाहिँ त्यो उदाहरण हामीलाई दिनुभयो कि प्रभु यीशुले हाम्रो लागि आफ्नो बलिदान दिएर उहाँको आत्मीयता, त्यो प्रेम प्रभुले देखाउनु भयो नि त, उहाँको नजिक हामीलाई तान्नुभयो कि। यदि प्रभु यीशुले बलिदान नदिनु भएको भए हामी पुज्थ्यौँ होला, हामी यसरी आउँथ्यौँ होला, आउँदैन थियौँ नि त होइन। तर प्रभु यीशुले त्यो दिनुभएको कारण चाहिँ हामी उहाँको नजिक उहाँले हामीलाई तानिरहनु भएको छ कि उहाँसँग नजिक हुनलाई, ताकि हामी चाहिँ हाम्रो बोझहरू उहाँको काँधमा राखेर, क्रुसमा राखेर हामी हल्का गर्न सक्छौँ, उहाँको नजिक जान सक्छौँ होइन। त्यो आत्मीयता बढाएको छ दिने कुराले है। अनि यो संसारमा प्रभु यीशुलाई चिन्नु, उहाँलाई दिनुभन्दा असल कुरा के पनि छैन संसारमा है। अनि त्यो कारणले चाहिँ हाम्रो लागि दिनु एकदमै आवश्यक, जरुरी छ। यदि हामी प्रभुमा बढ्न चाहन्छौँ, प्रभुको नजिक हुन चाहन्छौँ भने चाहिँ हामीले दिनलाई हामीले सिक्न पर्छ। अनि अर्को कुरा चाहिँ चरित्रमा वृद्धि गर्छ है। मैले अघि नै भने कि दिने कुराले चाहिँ प्रभुले त्यो एक्जाम्पल, उदाहरण हामीलाई देखाउनु भयो नि त, त्यही भएर चाहिँ उहाँको चरित्रमा बनाउने काम चाहिँ प्रभुले गर्नुहुन्छ। जब हामी दिन्छौँ, हामी त्यो कुराले चाहिँ हामीले आफ्नो जीवनको चरित्रहरूलाई चाहिँ प्रभुको यीशुको चरित्रमा हामी बनाउँदै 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 लाने काम गर्छौँ है। भनिन्छ नि होइन, हामीलाई थाहा छ गलाती 5:22 कतिवटा पवित्र आत्माको फलहरू भनेको छ है। त्यो फलहरू फलाउनलाई पनि त दिन सिक्नु पर्यो नि। त्यस दिँदै गएपछि त्यो फलहरू आफै आउने हो नि त होइन। दया, भलाइ, धैर्यताका कुराहरू, आत्मसंयमका कुराहरू छ, त्यहाँ दिने कुराहरू छ, भलाइको कुराहरू, दया भलाइ दुईवटा छ दिने कुरा त त्यहाँ छन्, अझ प्रेम पनि छ होइन त। अनि त्यो जब हामी दिन्छौँ भने चाहिँ प्रभुले हामीलाई चरित्रमा पनि उहाँ जस्तै उहाँको अनुरूप हामीलाई बनाउन चाहनुहुन्छ अनि हामीलाई बनाउँदै लानुहुन्छ। त्यही कारणले एकदमै जरुरी छ। अनि एकजनाले भनेको रहेछ कि यदि हामी आफ्नो आर्थिक कुरालाई हामी बढाउन चाहन्छौँ भने चाहिँ प्रभुलाई दिनुपर्छ भनेर, प्रभुको राज्यको लागि दिनुपर्छ भनेर एकजना व्यक्तिले भनेको रहेछ। यदि हामी आफ्नो आर्थिक रूपमा पनि हामी माथि उठ्न चाहन्छौँ भने चाहिँ हामीले आर्थिक कुराहरू प्रभुलाई दिनपर्छ।
मैले अघि नै भने नि होइन, प्रभुलाई त्यो राज्य गर्ने हामी अनुमति हामी दिन्छौँ। जब हामी प्रभुलाई हामी आर्थिक रूपमा हामी दिन्छौँ भने चाहिँ हामीले अनुमति दिइरहेका हुन्छौँ। अनुमति नदिइकन प्रभुले कहिले पनि काम गर्नुहुन्न है। हाम्रो इच्छा त्यो हामीलाई त्यो फ्री will प्रभुले दिनुभएको छ नि त, स्वइच्छा प्रभुले दिनुभएको छ के। अनि जबसम्म हामी त्यो इच्छा दिँदैनौँ भने चाहिँ प्रभुले कहिले पनि जबरजस्ती काम गर्नुहुन्न। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अनुमति प्रभुलाई दिनु पर्यो। हाम्रो आर्थिक रूपमा पनि हामीले अनुमति हामी प्रभुलाई आर्थिक रूपमा हामीले दिएपछि त्यो अनुमति हामी दिन्छौँ। समयको कुरा पनि त्यो अनुमति प्रभुले, जब हामी प्रभुलाई समय दिन्छौँ भने त्यो अनुमति हामीले प्रभुलाई दिइरहेका हुन्छौँ कि। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो भनिएको रहेछ यो व्यक्तिले चाहिँ कि आफ्नो आर्थिक रूपमा हामी माथि उठ्न चाहन्छौँ भने चाहिँ आर्थिक रूपले पनि प्रभुलाई दिनपर्छ भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ हामी स्वर्गमा चाहिँ हामी के गर्दैछौँ, स्वर्गको राज्यमा हाम्रो लागि थुपार्दैछौँ के है। हामी बढाउँदैछौँ मेरो लागि, तपाईँको लागि, तपाईँले तपाईँको लागि बढाउँदै हुनुहुन्छ, मैले मेरो लागि बढाउँदैछु स्वर्गमा है। एकजना व्यक्तिले के भनेको रहेछ भने नेसनल ब्याङ्क चाहिँ स्वर्गमा पहिला नै छ होइन। अब जस्तै हामी के कुरा हामी सेभिङ गर्छौँ होइन, के कुरा हामी पछिको लागि हामी राख्छौँ नि, थुपार्छौँ नि होइन, हामी ब्याङ्क एकाउन्ट खोल्छौँ, हाम्रो पैसाहरू हामी त्यहाँ थुपारिरहेका हुन्छौँ। अनि स्वर्गमा चाहिँ त्यो ब्याङ्क पहिला नै छ कि हामी चाहिँ संसारमा हामी थुपारिरहेका छौँ, संसारको लागि होइन, हामी स्वर्गको लागि हामी के गरिरहेछौँ। पछि गएर जब हाम्रो मृत्युपछि हामी जब स्वर्ग जान्छौँ, हामी त्यो सबै कुराहरू हामी उपभोग गर्नको लागि अहिलेदेखि नै हामी के गरिरहेका छौँ, जम्मा गरिरहेका छौँ भनेर चाहिँ एकजना व्यक्तिले भन्नुभएको रहेछ। अनि फिलिपी 4:17 पढौँ। फिलिपी 4:17, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस् भनेको छ क्या है। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। भन्नुको अर्थ मैले अघि भने नि होइन, स्वर्गमा हामी थुपार्दैछौँ, हाम्रो हिसाब चाहिँ त्यहाँ राख्दैछौँ के, थुपार्दैछौँ, ताकि हामी स्वर्गमा गएपछि हामी त्यो कुराहरू हामी उपभोग गर्छौँ। अनि दिने कुरा है, जति प्रभुको सेवकाईको लागि हामी अरू मानिसहरू माझ उत्साह दिँदै होइन, अरूलाई बढाउने काममा हामी बढाउँदै जान्छौँ, जति हामी अरूसँग समय बिताइरहेका हुन्छौँ, मण्डलीको कामको लागि हामी समय दिइरहेका हुन्छौँ अथवा रुपियाँ पैसाद्वारा नै हामी सहायता गरिरहेका छौँ भने ती सबै कुराहरू चाहिँ हामीले आफ्नो लागि स्वर्गमा हामीले त्यो इनाम हामीले थुपारिरहेका छौँ। आमेन है। प्रभुले हामीलाई त्यो जीवनको पुस्तकमा जब हामी त्यहाँ जान्छौँ, त्यहाँ लेखा हुन्छ, त्यो बेलामा चाहिँ के के गर्यो तिमीहरूले भनेर सोध्नु हुँदाखेरि त्यो बेलामा हामीलाई त्यो कुराहरू हामी देख्दछौँ कि तिमीले चाहिँ यो यो कुराहरू चाहिँ गरेका छौ, दिएका छौ, थुपारेका छौ तिम्रो लागि भनेर चाहिँ त्यो इनामहरू हामी पाउनेछौँ। आमेन। अनि स्वर्गमा चाहिँ दिने कामले पनि हामी स्वर्गमा हाम्रो लागि चाहिँ त्यो इनामहरू हामी थुपारिरहेका हुन्छौँ। अनि अन्तिम कुरा चाहिँ हामी संसारमा पनि हामी बढाउँदै गरेका हुन्छौँ, संसारमा रहँदा पनि हामी बढ्दै गरेका हुन्छौँ है। आफू पनि त्यो चरित्रमा बढ्दै जाने कुरा अनि आर्थिक रूपमा पनि त्यो बढ्दै जाने कुरा, हामी संसारमा पनि हामी त्यो कुरा बढाउँदै गरेका हुन्छौँ है। हितोपदेश 11:24 र 25 पदलाई पढौँ। हितोपदेश 11:24 र 25। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। यहाँ वचनमा प्रष्टसँग भनिएको छ कि उदार चित्तले दिने व्यक्तिको चाहिँ के हुन्छ, त्यहाँ अझ बढी पाउँछ, त्यसको चाहिँ फलिफाप हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। तर हुँदा पनि नदिने चाहिँ के हुन्छ, त्यस चाहिँ दरिद्रमा पर्छ भनेर यहाँ भनिएको छ। के दरिद्र भन्ने शब्द कस्तो डरलाग्दो छ नि, होइन? दरिद्रमा पर्छ भनेको छ, केही पनि नहुने है, त्यस्तो अवस्था चाहिँ हामी चाहँदैनौँ है। अनि यहाँ भनिएको छ कि उदार मानिसको फलिफाप हुन्छ अनि अरूलाई उत्साह दिने व्यक्ति पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हामी कसैले केही कुरा हामी भेट्न जान्छौँ भने त्यो भेट्न गएको मान्छेलाई हामी दिन गएको हुन्छौँ, तर आफू पनि उत्साहित भएर हामी फर्कन्छौँ, होइन? त्यो भन्न खोजेको कि हामी अरू कसैलाई हामी उत्साह दिन्छौँ भने चाहिँ हामी आफै पनि उत्साहित हुन्छौँ। त्यो कारणले दिने र लेनदेनको कुरा चाहिँ त्यो हो भनेर चाहिँ यहाँ वचनले भनिएको छ कि उदार चित्तले प्रभुलाई दिने कुरा है, मण्डलीको सेवकाईको वृद्धिको लागि दिने कुरा है, आफ्नो लागि पनि दिने कुरा, आफूलाई वृद्धि गर्नको लागि संसारमा रहँदाखेरि आर्थिक रूपमा है, सम्पन्नता हरेक कुरामा आत्मिक रूपमा वृद्धि हुनको लागि पनि हामीले दिन पर्यो। चरित्रमा, यीशुको चरित्रमा बनिनको लागि पनि हामीले दिन पर्यो है। अरू कसैलाई उत्साह दिन जान्छ भने हामी आफै पनि उत्साहित हुन्छौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यो दिने कुरालाई चाहिँ प्रभुले वचनमा आज्ञाको रूपमै प्रभुले दिनुभएको छ। अनि हामी संसारमा रहन्जेलसम्म हामी त्यो कुराहरू गर्न सकौँ, करकापमा होइन तर उदार चित्तले खुसी साथ हामी त्यो कुराहरू गर्न सकौँ। कसैलाई भेट्ने जाने कुरा पनि करकाप होइन, खुसी साथ त्यो कुरा गर्नु पर्यो है। मण्डलीको परिवारहरूलाई भेट्ने उत्साह दिने कामहरू पनि करकापमा होइन, उत्साहित भएर है उदार चित्तले हामी त्यो कुराहरू गर्न सकौँ। एकले अर्कालाई हामी बनाउन सकौँ, एकले अर्कालाई हामी दिन सकौँ, होइन? एकले अर्कालाई हामी प्रभुको चरित्रमा अझै हामी बनाउँदै लान सकौँ। गोंगबु इसाई मण्डली परमेश्वरले अझै हामीलाई चाहिँ त्यो कुराहरूमा प्रभुले हामीलाई अगाडि बढाउँदै लानुभएको होस् भनिकन हामी त्यही आशा गर्दछौँ। अनि आजको वचन यतिकैमा राख्दछु। अनि हामी छोटो प्रार्थना गरौँ।